नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम। आजको पाठ शीर्षक रहेको छ शैक्षणिक प्रक्रिया। प्रावि, निमावि र मावि तहको शिक्षक बढुवा 25% का लागि वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। आजका वस्तुगत प्रश्नहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, कुन अवस्थामा शिक्षक केन्द्रित शिक्षण विधि बढी उपयुक्त हुन्छ? त्यसैगरी यसका अप्सनहरू रहेका छन्। विद्यार्थीको पूर्वज्ञान अत्यन्त कमजोर हुँदा, अवधारणात्मक बुझाइ विकास गर्न, सृजनात्मक क्षमता विकास गर्न, सहकार्यात्मक सिकाइ प्रवर्धन गर्न। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, विद्यार्थीको पूर्वज्ञान अत्यन्त कमजोर हुँदा। त्यसैगरी दोस्रो प्रश्न र त्यसका अप्सनहरू रहेका छन्। दोस्रो प्रश्न रहेको छ, शिक्षण विधि छनौटको सबैभन्दा आधारभूत मापदण्ड कुन हो? एमा पाठ्यपुस्तकको प्रकृति, बीमा शिक्षकको रुचि, सीमा सिकाइ उपलब्ध उद्देश्य र डीमा विद्यालयको भौतिक अवस्था। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ उद्देश्य। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण विधिको मुख्य विशेषता कुन हो? एमा शिक्षकको व्याख्या प्रमुख हुन्छ, त्यसैगरी बीमा अप्सन रहेको छ परीक्षा केन्द्रित सिकाइ हुन्छ र सीमा रहेको छ सक्रिय सहभागिता हुन्छ र डीमा रहेको छ समयको बचत हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी चौथो प्रश्न रहेको छ, तलका मध्ये कुन विधि बाल केन्द्रित शिक्षणसँग प्रत्यक्ष सम्बन्धित छ? एमा व्याख्यान विधि, बीमा परियोजना विधि, सीमा प्रश्न उत्तर विधि र डीमा प्रदर्शन विधि। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, परियोजना विधि। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, बाल केन्द्रित शिक्षण प्रक्रिया अनुसार शिक्षकको भूमिका के हुन्छ? एमा सूचना प्रदायक, बीमा निर्देशनकर्ता, सीमा सहजकर्ता र डीमा मूल्याङ्कनकर्ता। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सहजकर्ता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, यदि कक्षामा विद्यार्थी संख्या धेरै छ र समय सीमित छ भने कुन विधि बढी व्यावहारिक हुन्छ? एमा रहेको छ परियोजना विधि, त्यसैगरी बीमा रहेको छ अन्वेषण विधि, सीमा रहेको छ व्याख्यान विधि र डीमा रहेको छ समस्या समाधान विधि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ व्याख्यान विधि। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बाल केन्द्रित शिक्षण प्रभावकारी नहुनुको मुख्य कारण कुन हुन सक्छ? एमा पाठ्यक्रमको स्पष्टता, बीमा शिक्षकको तयारीको अभाव, त्यसैगरी सीमा विद्यार्थीको सक्रियता र डीमा उपयुक्त मूल्याङ्कन प्रणाली। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षकको तयारीको अभाव।
त्यसै गरी अब प्रश्न नम्बर 8 मा रहेको छ, विद्यार्थी केन्द्रित शिक्षणले कुन प्रकारको सिकाइलाई प्राथमिकता दिन्छ? एमा रटनात्मक, बीमा यान्त्रिक, सीमा अर्थपूर्ण र डीमा अनुशासनात्मक। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, शिक्षण विधि छनौट गर्दा विद्यार्थीको उमेर र तह किन महत्त्वपूर्ण हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा पाठ्यपुस्तक मिलाउन, बीमा सिकाइ शैली फरक हुनु भएकाले र डीमा परीक्षा सजिलो बनाउन, त्यसै गरी डीमा शिक्षकको कार्यभार घटाउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सिकाइ शैली फरक हुने भएकाले, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, बाल केन्द्रित शिक्षणको अवधारणाको मूल दर्शन कुन हो? एमा व्यवहारवाद, बीमा संरचनावाद, सीमा संज्ञानवाद र डीमा मानवतावाद। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। र नजिकको अप्सन रहेको छ डी, मानवतावाद। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, एक शिक्षकले कक्षामा समूह कार्य, छलफल र प्रस्तुति प्रयोग गर्छन् तर सिकाइ उपलब्धि न्यून छ। यसको प्रमुख कारण के हुन सक्छ? यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ एमा विद्यार्थी केन्द्रित विधि प्रयोग हुन सक्छ, त्यसै गरी बीमा मूल्याङ्कनको अभाव हुन सक्छ, सीमा उद्देश्य र विधिबीच असन्तुलन हुन सक्छ र डीमा समय व्यवस्थापन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उद्देश्य र विधिबीच असन्तुलन हुन सक्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, विद्यार्थी केन्द्रित शिक्षणले कुन सिप विकासमा सबैभन्दा बढी सहयोग गर्छ? एमा रहेको छ स्मरण शक्ति, बीमा रहेको छ समालोचनात्मक सोच, सीमा रहेको छ लेखन गति र डीमा रहेको छ परीक्षा तयारी। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समालोचनात्मक सोच। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, बाल केन्द्रित शिक्षण प्रक्रियाको विद्यमान अवस्थामा मुख्य चुनौती कुन हो? एमा रहेको छ पाठ्यक्रमको अभाव, बीमा रहेको छ शिक्षक तालिमको कमी, सीमा रहेको छ विद्यालयको संख्या र डीमा रहेको छ विद्यार्थीको उमेर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षक तालिमको कमी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये कुन उपायले बाल केन्द्रित शिक्षणलाई प्रभावकारी बनाउँछ? एमा रहेको छ एउटै विधि सबै कक्षामा, बीमा रहेको छ निरन्तर मूल्याङ्कन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, निरन्तर मूल्याङ्कन। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक केन्द्रित र विद्यार्थी केन्द्रित शिक्षण सन्तुलन किन आवश्यक छ? एमा परीक्षा पास गराउन, त्यसै गरी बीमा सबै विषय गर्न। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ पारिस्थिति अनुसार उपयुक्तताका लागि। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, विद्यार्थी केन्द्रित शिक्षणमा मूल्याङ्कन कस्तो हुनुपर्छ? एमा केवल लिखित, बीमा केवल मौखिक, सीमा निरन्तर र विविध र डीमा अन्तिम परीक्षा मात्र। त्यसैले चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, निरन्तर र विविध। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, यदि शिक्षकले बाल केन्द्रित विधि प्रयोग गर्दा पनि विद्यार्थी निष्क्रिय छन् भने पहिलो सुधारको कदम के हुनुपर्छ? एमा विधि परिवर्तन, बीमा विद्यार्थीको रुचि पहिचान, सीमा परीक्षा कठिन बनाउने र डीमा पाठ्यक्रम घटाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको रुचि पहिचान। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, बाल केन्द्रित शिक्षणले शिक्षक विद्यार्थी सम्बन्धलाई कसरी असर गर्छ? एमा औपचारिक बनाउँछ, बीमा दूरी बढाउँछ, सीमा सहकार्यात्मक बनाउँछ र डीमा नियन्त्रणमुखी बनाउँछ। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सहकार्यात्मक बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षण विधि छनौट गर्दा सिकाइ सामग्री किन महत्त्वपूर्ण हुन्छ? शिक्षण विधि छनौट गर्दा सिकाइ सामग्री किन महत्त्वपूर्ण हुन्छ? एमा सजावटका लागि, बीमा समय कटाउन, सीमा अवधारणा स्पष्ट गर्न र डीमा परीक्षा सजिलो बनाउन। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, अवधारणा स्पष्ट गर्न। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण विधि बढी प्रभावकारी हुने अवस्था कुन हो? एमा ठुला कक्षा हुँदा, बीमा अत्याधिक पाठ्यभार हुँदा, सीमा सानो समूह र पर्याप्त समय हुँदा, डीमा कडाइका नियम लागू गर्दा। यी चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सानो समूह र पर्याप्त समय हुँदा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, एक विद्यालयमा बाल केन्द्रित शिक्षण लागू गरिएको छ तर अभिभावक असन्तुष्ट छन्, मुख्य कारण के हुन सक्छ? पहिलो अप्सन रहेको छ परीक्षा नतिजामा ढिलाइ हुन सक्छ। त्यसै गरी बीमा रहेको छ विद्यार्थी सक्रियता हुन सक्छ, सीमा रहेको छ पाठ्यपुस्तकको प्रयोग हुन सक्छ र डीमा रहेको छ शिक्षकको भूमिका परिवर्तन हुन सक्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, बाल केन्द्रित शिक्षणले दीर्घकालीन रूपमा कुन परिणाम दिन्छ? एमा केवल परीक्षा सफलता गर्छ, बीमा आज्ञापालक विद्यार्थी बनाउँछ, सीमा आत्मनिर्भर सिकाइकर्ता हुन्छ र डीमा शिक्षकमा निर्भरता हुन्छ। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, आत्मनिर्भर सिकाइकर्ता हुन्छ। त्यसैले सीमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, शिक्षक केन्द्रित विधिको प्रमुख सीमितता कुन हो? एमा बढी समय लाग्ने, त्यसै गरी बीमा विद्यार्थी निष्क्रिय हुने, सीमा सिकाइ उद्देश्य अस्पष्ट हुने र डीमा मूल्याङ्कन कठिन हुने। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थी निष्क्रिय हुने। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, बाल केन्द्रित शिक्षण सफल बनाउन विद्यालय प्रशासनको भूमिका कुन हुनुपर्छ? चारवटा अप्सन दिएका छन्। यसमा एमा दिएको छ केवल अनुमान अनुगमन, बीमा नीतिगत स्रोतगत सहयोग, सीमा परीक्षा नियन्त्रण र डीमा शिक्षक मूल्याङ्कन मात्र। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, नीतिगत र स्रोतगत सहयोग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला, बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, शिक्षण विधि छनौटमा लचकदार किन आवश्यक छ? एमा पाठ्यपुस्तक बदल्न, बीमा शिक्षकको सुविधाका लागि, सीमा विविध विद्यार्थी आवश्यकताका लागि र डीमा परीक्षा ढाँचा मिलाउन। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विविध विद्यार्थी आवश्यकताका लागि। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, एबिसी फ्रेमवर्कको एन्टिसिपेसन चरणको मुख्य उद्देश्य के हो? एमा विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्नु, बीमा विद्यार्थीको पूर्व ज्ञान सक्रिय गराउनु र सीमा नयाँ ज्ञान अभ्यास गराउनु। त्यसै गरी डीमा दिएको छ सिकाइ उपलब्धि मापन गर्नु।
चारवटा अप्सन दिएका छन्, सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको पूर्व ज्ञान सक्रिय गराउनु, त्यसैले बीलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला बीमा। प्रश्न नम्बर 27 मा रहेको छ, एक शिक्षकले पाठ सुरु गर्नु अघि तिमीहरूलाई यस विषयमा के थाहा छ भन्ने प्रश्न सोध्छन्। यो एबिसी फ्रेमवर्कको कुन चरणसँग सम्बन्धित छ? एमा बिल्डिङ नलेज, बीमा कन्सोलिडेसन, सीमा एन्टिसिपेसन र डीमा रिफ्लेक्सन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, एबिसी फ्रेमवर्क प्रयोग गर्दा समालोचनात्मक चिन्तन विकास हुने प्रमुख कारण कुन हो? तल दिएका मध्ये नजिकको कारण कुन हो? एमा रहेको छ पाठ्यपुस्तक केन्द्रित सिकाइ, बीमा रहेको छ शिक्षक निर्देशन व्याख्यान र सीमा दिएको छ विद्यार्थी सक्रिय सहभागिता। त्यसै गरी डीमा अप्सन दिएको छ परीक्षा केन्द्रित अभ्यास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ विद्यार्थी सक्रिय सहभागिता, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 29 मा दिएको छ, एक कक्षामा शिक्षकले समूह छलफल, समस्या समाधान र अन्त्यमा सिकाई प्रतिबिम्ब गराउने अभ्यास गराए। एबिसी फ्रेमवर्कको कुन चरण प्रतिबिम्ब क्रियाकलाप पर्छ? कुन चरणमा प्रतिबिम्ब क्रियाकलाप पर्छ? एमा एन्टिसिपेसन, बीमा बिल्डिङ नलेज, सीमा कन्सोलिडेसन र डीमा डायग्नोसिस। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, एबिसी फ्रेमवर्कको बिल्डिङ नलेज चरणमा उपयुक्त रणनीति कुन हो? एमा पूर्वज्ञान जाँच, त्यसै गरी बीमा गृह कार्य मूल्याङ्कन, सीमा प्रयोग छलफल र अन्वेषण, डीमा अन्तिम परीक्षा। चारवटा अप्सन दिएका छन्, चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रयोग छलफल र अन्वेषण, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, सिकाइ उपलब्धि सुधारका लागि सबैभन्दा प्रभावकारी रणनीति कुन मानिन्छ? एमा एकतर्फी व्याख्यान, बीमा निरन्तर मूल्याङ्कन, सीमा वार्षिक परीक्षा र डीमा कण्ठस्थ अभ्यास। यी चारवटा अप्सन दिएका छन्, चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ निरन्तर मूल्याङ्कन, बी, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, फर्मेटिभ एसेसमेन्टको प्रयोगले मुख्य रूपमा के सुधार हुन्छ? एमा पाठ्यक्रम भार हुन्छ, त्यसै गरी बीमा परीक्षा परिणाम मात्र हुन्छ, सीमा सिकाइ प्रक्रिया हुन्छ र डीमा प्रशासनिक कार्य हुन्छ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइ प्रक्रिया हुन्छ, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, यदि विद्यार्थीको उपलब्धि कमजोर देखियो भने शिक्षकले पहिलो कदम के चाल्नुपर्छ? एमा विद्यार्थीलाई दोष दिनुपर्छ, बीमा पाठ्यक्रम घटाउनुपर्छ, सीमा सिकाइ कमजोरी पहिचान गर्नुपर्छ र डीमा कक्षा परिवर्तन गर्नुपर्छ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ कमजोरी पहिचान गर्नुपर्छ, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, डिफरेन्टेड इन्स्ट्रक्सनको उद्देश्य के हो? एमा रहेको छ सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउनु, बीमा कमजोर विद्यार्थी मात्र लक्षित गर्नु, सीमा विद्यार्थीको विविधता अनुसार शिक्षण गर्नु र डीमा पाठ्यक्रम छुट्याउनु। चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको विविधता अनुसार शिक्षण गर्नु। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, एक कक्षामा केही विद्यार्थी तीव्र सिक्ने र केही ढिलो सिक्ने छन्। शिक्षकले परियोजना, सहपाठी सहयोग र अतिरिक्त समय प्रयोग गरे। यो कुन रणनीतिसँग सम्बन्धित छ?
एमा रिमेडियल टिचिङ, बीमा डिफरेन्टिएटेड इन्स्ट्रक्सन, सीमा लेक्चर मेथड र डीमा ड्रिल प्र्याक्टिस। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी डिफरेन्टिएटेड इन्स्ट्रक्सन, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, सिकाइ उपलब्धि सुधारमा अभिभावक सहभागिताको भूमिका के हुन्छ? एमा रहेको छ नगण्य हुन्छ, बीमा रहेको छ नकारात्मक हुन्छ, सीमा रहेको छ सहयोगी र पूरक हुन्छ, डीमा रहेको छ बाधक हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सहयोगी र पूरक हुन्छ, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, फिडब्याक प्रभावकारी हुन कुन गुण आवश्यक छ? एमा ढिलो र अस्पष्ट, बीमा तुरन्त निर्माणात्मक, सीमा केवल अङ्क केन्द्रित र डीमा समालोचनात्मक मात्र। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी तुरन्त र निर्माणात्मक। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, विद्यार्थी उपलब्धि सुधार योजनाको मूल अवधारणा के हो? एमा परीक्षा नियन्त्रण, बीमा कमजोरी पहिचान र सुधार, सीमा शिक्षक मूल्याङ्कन र डीमा विद्यालय निरीक्षण। चारवटा अप्सन दिएका छन् र सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी कमजोरी पहिचान र सुधार, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, स्टुडेन्ट एचिभमेन्ट इम्प्रुभमेन्ट प्लान निर्माणको पहिलो चरण कुन हो? एमा रणनीतिक कार्यान्वयन, बीमा स्रोत परिचालन, सीमा वर्तमान अवस्था विश्लेषण र डीमा मूल्याङ्कन। चारवटा अप्सन दिएका छन् र यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी वर्तमान अवस्था विश्लेषण, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, विद्यार्थी उपलब्धि सुधार योजनाको महत्त्व केमा निहित छ? एमा प्रशासनिक रिपोर्टिङ, त्यसै गरी बीमा विद्यार्थीको दीर्घकालीन सिकाइ सुधार, सीमा शिक्षक बढुवा र डीमा विद्यालय प्रचार। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ विद्यार्थीको दीर्घकालीन सिकाइ सुधार, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, यदि योजना निर्माणमा तथ्याङ्क प्रयोग गरिएन भने मुख्य जोखिम के हुन्छ? एमा दिएको छ योजना महँगो हुन्छ, बीमा दिएको छ योजना अव्यवहारिक हुन्छ, सीमा दिएको छ योजना कानुनी हुँदैन र डीमा दिएको छ योजना छोटो हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी योजना अव्यवहारिक हुन्छ, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, स्टुडेन्ट एचिभमेन्ट इम्प्रुभमेन्ट प्लानको कार्यान्वयन सफल हुन कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण रहेको छ? एमा रहेको छ कागजी योजना, बीमा रहेको छ शिक्षकको प्रतिबद्धता, सीमा रहेको छ बाह्य अनुगमन र डीमा रहेको छ परीक्षा तालिका। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी शिक्षकको प्रतिबद्धता। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, योजनाको अनुगमन र मूल्याङ्कन किन आवश्यक छ? एमा योजना समाप्त गर्न, बीमा एमा योजना सम्पन्न गर्न, बीमा सुधार आवश्यक क्षेत्र पहिचान गर्न, सीमा शिक्षकलाई दण्ड गर्न दिन, शिक्षकलाई दण्ड दिन, डीमा विद्यार्थी वर्गीकरण गर्न। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी सुधार आवश्यक क्षेत्र पहिचान गर्न, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, एक विद्यालयले योजना बनायो तर कार्यान्वयन गरेन, यसको मुख्य कमजोरी कुन हो?
एमा अवधारणागत, बीमा रणनीतिक, सीमा कार्यान्वयनात्मक र डीमा मूल्याङ्कनात्मक। यी चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमा सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, कार्यान्वयनात्मक। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी 45 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी उपलब्धि सुधार योजनामा स्मार्ट लक्ष्य राख्नुको उद्देश्य के हो? एमा लक्ष्य सुन्दर बनाउनु, बीमा लक्ष्य मापनयोग्य र व्यावहारिक बनाउनु, सीमा लक्ष्य बढाउनु र डीमा लक्ष्य लुकाउनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, लक्ष्य मापनयोग्य र व्यावहारिक बनाउनु। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, एबिसी फ्रेमवर्क र विद्यार्थी उपलब्धि सुधार योजना बीच साझा तत्त्व कुन हो? एमा परीक्षा केन्द्रितता, बीमा शिक्षक प्रधानता, सीमा विद्यार्थी सिकाइ केन्द्रित सिकाइ र डीमा पाठ्यपुस्तक निर्भरता। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यार्थी केन्द्रित सिकाइ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, समालोचनात्मक चिन्तन विकास नगरी उपलब्धि सुधार सम्भव नहुनुको कारण के हो? एमा विद्यार्थी निष्क्रिय हुन्छ, बीमा पाठ्यक्रम अपुरो हुन्छ, सीमा परीक्षा कठिन हुन्छ र डीमा विद्यार्थी शिक्षक थाक्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ ए, विद्यार्थी निष्क्रिय हुन्छ। त्यसै गरी प्रश्न नम्बर एमा रेजा लगाइसकेपछि प्रश्न नम्बर 48 मा दिएको छ, सिकाइ उपलब्धि सुधारमा एक्सन रिसर्चको प्रयोग किन उपयोगी हुन्छ? एमा अनुसन्धानात्मक लेखनका लागि, बीमा तत्काल कक्षा समस्याको समाधानका लागि, सीमा बाह्य अनुगमनका लागि र डीमा नीति निर्माणका लागि। चारवटा अप्सन दिएका छन् र चारवटा अप्सनमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ तत्काल कक्षा समस्याको समाधानका लागि, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 49 मा रहेको छ, एक शिक्षकले एबिसी फ्रेमवर्क प्रयोग गरी कमजोर विद्यार्थीको उपलब्धि सुधार गरे, यसले कुन निष्कर्ष दिन्छ? एमा फ्रेमवर्क अनुपयोगी छ, बीमा योजना आवश्यक छैन, सीमा उपयुक्त रणनीति प्रयोग प्रभावकारी हुन्छ र डीमा परीक्षा नै सबै हो। चारवटा अप्सन दिएको छ। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उपयुक्त रणनीति प्रयोग प्रभावकारी हुन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धामा यस्ता प्रश्न सोधिनुको मुख्य उद्देश्य के हो? एमा स्मरण शक्ति जाँच, बीमा सैद्धान्तिक ज्ञान मात्र जाँच, सीमा विश्लेषणात्मक र व्यावहारिक क्षमता जाँच, डीमा पाठ्यपुस्तक अध्ययन जाँच। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ विश्लेषणात्मक र व्यावहारिक क्षमता जाँच। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, उपचारात्मक शिक्षणको मूल उद्देश्य कुन हो? एमा कमजोर विद्यार्थीलाई छुट्टै कक्षामा राख्नु, बीमा सबै विद्यार्थीलाई समान गति दिनु, सीमा सिकाइ कठिनाइको कारण पहिचान गरी लक्षित सहयोग प्रदान गर्नु र डीमा परीक्षा परिणाम सुधार मात्र गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, सिकाइ कठिनाइको कारण पहिचान गरी लक्षित सहयोग प्रदान गर्नु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 52 मा रहेको छ, निम्नमध्ये कुन अवस्था उपचारात्मक शिक्षणको आवश्यकता पहिचान गर्ने सबैभन्दा उपयुक्त सूचक हो? एमा रहेको छ विद्यार्थीको उपस्थिति, बीमा रहेको छ निरन्तर मूल्याङ्कनको परिणाम, सीमा रहेको छ कक्षाको आकार र डीमा पाठ्यपुस्तकको कठिनता। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, निरन्तर मूल्याङ्कनको परिणाम। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, एक कक्षामा 80 विद्यार्थी उत्तीर्ण भए पनि 20ले आधारभूत अवधारणा नबुझेको देखियो। प्रधानाध्यापकले कुन रणनीति अपनाउनु पर्छ? एमा पुनः परीक्षा, बीमा सबैलाई फेरि पढाउने, सीमा लक्षित उपचारात्मक शिक्षण कार्यक्रम र डीमा विद्यार्थीलाई अतिरिक्त क्रियाकार्य। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, लक्षित उपचारात्मक शिक्षण कार्यक्रम। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
त्यसै गरी प्रश्न नम्बर 54 रहेको छ, उपचारात्मक शिक्षण र पुनः शिक्षण रिटिचिङ बीचको मुख्य भिन्नता के हो? यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। एमा दिएको छ समय अवधि, बीमा विद्यार्थी सङ्ख्या, सीमा व्यक्तिगत आवश्यकतामा आधारित हस्तक्षेप र डीमा पाठ्यक्रम। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ व्यक्तिगत आवश्यकतामा आधारित हस्तक्षेप, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 55 रहेको छ, नेपालको वर्तमान विद्यालय अभ्यासमा उपचारात्मक शिक्षण प्रभावकारी नहुनुको प्रमुख कारण के हो? एमा पाठ्यक्रम अत्यधिक ठुलो हुनु, बीमा शिक्षकको अभाव हुनु, सीमा निदानात्मक मूल्याङ्कनको कमजोर प्रयोग हुनु र डीमा विद्यार्थीको अभिरुचि हुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, निदानात्मक मूल्याङ्कनको कमजोर प्रयोग, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 56 रहेको छ, धार्मिक शिक्षामा उपचारात्मक शिक्षणको प्रभावकारी दिशा कुन हुन सक्छ? एमा कक्षागत दण्ड, बीमा प्रविधि आधारित व्यक्तिगत सिकाइ, सीमा एउटै विधि सबैका लागि र डीमा पाठ्यपुस्तक केन्द्रित शिक्षण। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्रविधि आधारित व्यक्तिगत सिकाइ, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षणिक सामग्री निर्माणको क्रममा सबैभन्दा पहिला ध्यान दिनुपर्ने पक्ष कुन हो? एमा लागत, बीमा विद्यार्थीको उमेर, सीमा सिकाइ उद्देश्य र डीमा शिक्षकको रुचि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सीमा रहेको छ, यसको सही जवाब सी छ, सिकाइको उद्देश्य, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 58 रहेको छ, स्थानीय स्रोत प्रयोग गरी सामग्री निर्माण गर्नुको प्रमुख लाभ के हो? एमा सजावट, बीमा सस्तो हुनु, सीमा सान्दर्भिक र जीवनोपयोगी सिकाइ र डीमा समय बचत। गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सान्दर्भिक र जीवनोपयोगी सिकाइ, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 59 रहेको छ, एक शिक्षकले उत्कृष्ट सामग्री बनाए पनि कक्षामा सिकाइ सुधार भएन, यसको सम्भावित कारण कुन हुन सक्छ? एमा सामग्री महँगो हुनु, बीमा प्रयोग विधि उपयुक्त नहुनु, सीमा सामग्री डिजिटल नहुनु र डीमा पाठ्यक्रम पुरानो हुनु। चारवटा अप्सन दिएका छन् र चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, प्रयोग विधि उपयुक्त नहुनु, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 60 दिएको छ, शैक्षणिक सामग्री प्रयोग गर्दा ओभरलोडिङ हुनुले के जनाउँछ? एमा सामग्री कम हुनु, बीमा धेरै सामग्री प्रयोग गरी ध्यान विचलित हुनु र सीमा सामग्री प्रयोग नगर्नु। डीमा दिएको छ सामग्री केवल दृश्य हुनु। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, धेरै सामग्री प्रयोग गरी ध्यान विचलित हुनु, त्यसैले बीलाई कन्फर्म गर्नुहोला, बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 61 दिएको छ, सामग्री सङ्कलनको क्रममा निम्नमध्ये कुन सिद्धान्त अनिवार्य छ? एमा मात्रा, बीमा आकर्षण, सीमा सान्दर्भिकता र शुद्धता, डीमा डिजिटल स्वरूप। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन दिएको छ सी, सान्दर्भिकता र शुद्धता, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 62 रहेको छ, ग्रामीण विद्यालयमा आइसिटी सीमित छ, शिक्षकले प्रभावकारी सामग्री कसरी प्रयोग गर्न सक्छन्? एमा दिएको छ केवल पाठ्यपुस्तक मात्र, बीमा स्थानीय वस्तु चार्ट चित्र र प्रयोग, सीमा इन्टरनेट कुर्नुपर्छ र डीमा प्रिन्ट सामग्री निषेध गरिएको छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ स्थानीय वस्तु चार्ट चित्र प्रयोग, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 63 रहेको छ, बेन्जामिन ब्लुम्सको ट्याक्सोनोमी अनुसार उच्च तहको सिकाइका लागि सामग्री कस्तो हुनुपर्छ? एमा तथ्यपरक, एमा तथ्यात्मक, बीमा स्मरण केन्द्रित, सीमा विश्लेषण सृजनात्मक सोच र प्रवर्धक, डीमा दोहोरिने अभ्यास मात्र। चारवटा अप्सन दिएका छन्। सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विश्लेषण सृजनात्मक सोच र प्रवर्धक। त्यसै गरी प्रश्न नम्बर 64 दिएको छ, आइसिटीको प्रभावकारी प्रयोगको प्रमुख उद्देश्य कुन हो? एमा शिक्षकको काम घटाउनु, बीमा प्रविधि प्रदर्शन गर्नु, सीमा सिकाइलाई अन्तर्क्रियात्मक र अर्थपूर्ण बनाउनु, डीमा कक्षा नियन्त्रण गर्नु। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइलाई अन्तर्क्रियात्मक र अर्थपूर्ण बनाउनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 65 मा रहेको छ, आइसिटी प्रयोग गर्दा शिक्षकको भूमिका केमा रूपान्तरण हुन्छ? एमा सूचना प्रदायक, बीमा निरीक्षक, सीमा सहजीकरणकर्ता र डीमा परीक्षक। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सहजीकरणकर्ता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 66 मा दिएको छ, निम्नमध्ये कुन आइसिटी उपकरण फर्मेटिभ एसेसमेन्टका लागि उपयुक्त हुन्छ? एमा पावर पोइन्ट, बीमा गुगल फर्म, सीमा प्रोजेक्टर र डीमा प्रिन्टर। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, गुगल फर्म। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 67 मा रहेको छ, आइसिटी प्रयोग भए पनि विद्यार्थी निष्क्रिय छन्, यसको मूल समस्या के हुन सक्छ? एमा प्रविधि महँगो, बीमा शिक्षक केन्द्रित प्रयोग, सीमा इन्टरनेट गति र डीमा उपकरण सङ्ख्या। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षक केन्द्रित प्रयोग। त्यसै गरी प्रश्न नम्बर 68 मा रहेको छ, आइसिटी र उपचारात्मक शिक्षणको संयोजनले के सम्भव बनाउँछ? एमा सामूहिक शिक्षण, बीमा व्यक्तिगत सिकाइ मार्ग, सीमा परीक्षा केन्द्रित शिक्षा र डीमा एकरूप पाठ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, व्यक्तिगत सिकाइ मार्ग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 69 मा रहेको छ, डिजिटल डिभाइडले के जनाउने कुरा कुन हो? डिजिटल डिभाइडले जनाउने कुरा कुन हो? एमा डिजिटल सामग्री धेरै हुनु, बीमा प्रविधिमा पहुँचको असमानता हुनु, सीमा इन्टरनेट गति र डीमा आइसिटी पाठ्यक्रम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सनमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, प्रविधि पहुँचको असमानता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 70 मा रहेको छ, एक विद्यालयमा स्मार्ट बोर्ड छ तर प्रयोग छैन, प्रमुख कारण कुन हुन सक्छ? एमा उपकरण खराब हुन सक्छ, बीमा शिक्षकको डिजिटल क्षमता अभाव हुन सक्छ, सीमा विद्यार्थी सङ्ख्या कम हुन सक्छ र डीमा पाठ्यपुस्तकको प्रयोग भएको हुन सक्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ बी, शिक्षकको डिजिटल क्षमता अभाव। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 71 मा रहेको छ, उपचारात्मक शिक्षण सामग्री र आइसिटी मध्ये सबभन्दा दिगो संयोजन कुन हो? एमा सामग्री प्लस परीक्षा हो, बीमा आइसिटी प्लस पाठ्यपुस्तक हो र सीमा निदानात्मक मूल्याङ्कन प्लस सामग्री र प्लस आइसिटी हो र डीमा पुनः शिक्षण मात्र हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, निदानात्मक मूल्याङ्कन, सामग्री र आइसिटी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 72 मा रहेको छ, 21औं शताब्दीको शिक्षकका लागि सबैभन्दा आवश्यक क्षमता कुन हो? एमा विषय ज्ञान मात्र, बीमा प्रविधि प्रयोग मात्र, सीमा समालोचनात्मक सोच र अनुकूलन क्षमता र डीमा अनुभव। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ समालोचनात्मक सोच र अनुकूलन क्षमता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। प्रश्न नम्बर 73 मा रहेको छ, कम्पिटेन्सी बेस्ड करिकुलमसँग सबैभन्दा मेल खाने अभ्यास कुन हो? एमा रटान हो, बीमा उपचारात्मक र व्यक्तिगत सिकाइ हो, सीमा वार्षिक परीक्षा हो, डीमा नोट्स वितरण हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, उपचारात्मक र व्यक्तिगत सिकाइ हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 74 मा रहेको छ, सिकाइ उपलब्धि सुधारका लागि प्रभावकारी चक्र कुन हो? एमा टिचिङ इक्जाम, बीमा टिचिङ आइसिटी, सीमा डायग्नोसिस, रेमेडियल र एसेसमेन्ट र डीमा लेक्चर होमवर्क। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, डायग्नोसिस, रेमेडियल र एसेसमेन्ट। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 75 मा रहेको छ, शिक्षक बढुवाको सन्दर्भमा यस्ता प्रश्न सोधिनुको मुख्य उद्देश्य के हो? एमा स्मरण शक्ति जाँच, बीमा व्यावहारिक दक्षता र नेतृत्व क्षमता मूल्याङ्कन, सीमा पाठ्यक्रम ज्ञान मात्र र डीमा अङ्क वितरण। चारवटा अप्सन दिएको छ र चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, व्यावहारिक क्षमता, नेतृत्व व्यावहारिक दक्षता र नेतृत्व क्षमता मूल्याङ्कन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।